खोकी लागेर कस्तो भइरहेछ र पनि हामी आइरहेको छौँ। हेर्नुहोस् कोभिड यतापट्टि चाहिँ पुरा चिप्लिटी खेलेको क्या। हो हो, टिका लगाएर आएको। ओहो हो नि, कति भयो दक्षिणा? बिबर भाइ, जस्टिन बिबर, सबैजना आज यो दसैँको टिका लगाएर आउनु भएको छ। ओहो है, ए पुरै घुम्न आएर छ त साथीहरू त, यसो बाइक लिएर पनि आएको छ। ती अग्लो डाँडा पनि यहाँ माथि चाहिँ पुरै धेरै रमाइलो रहेछ। मानेतिर चाहिँ गइरहेको छु। ओहो हाम्रो के भाइहरू त सम्धीहरू त पुरै। ओहो
नातिनी धन्यवाद भयो।
ल हामी एकछिन गुम्बा पुगेर आउँ त है। हुन्छ, यसरी घुम्न आएको छ, हेर्नु जाउँ
जाउँ माथि मानेतिर
हो।
एकचोटि माथितिर पुगेर आउँ है।
हामी चाहिँ यताबाट जानु पनि ठ्याक्कै।
त्यो भर्याङ त बनाएको छ है मजाको, यहाँ चाहिँ बनाएको थियो म अस्ति आउँदाखेरि।
ल माथिको हालत कस्तो छ?
अनि भेना सन्चै हुनुहुन्छ भेनाजु?
राम्रो छ
भाइ हो,
भेनाजु
भाइ भन्नाले
हजुर नि त। ल चाँचोड हामी जाँदैछौँ यहाँबाट। हेरौँ साथीहरू, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। हेर्नुहोस् है, यहाँ वास्तविक सौन्दर्यता भनेको चाहिँ यो हो। राइट है, अगाडि अगाडि लाक्पा सर हिँडिरहनु भएको छ, लाक्पा सर। ओहो दामी बनाएको छ पारिबाट त्यो भ्यू टावर हो कि होइन मन्दिर हो?
मन्दिर हो
पुरै डाँडा नै रमाइलो भइरहेछ आज। यहाँ चाहिँ कस्तो रहेछ भने यति समुद्री सतहबाट लगभग अन्दाजी कति हाइटमा होला यो? हेर्नुहोस् है,
2500देखि 3000को हाराहारीमा छ।
25देखि 3000को हाराहारीमा। अलिक मान्दैन होला है, 3550, 3500 होइन, 4000 जति त छ होला लगभग। किन 8000, 8848 छ
भर्याङ त राम्रो बनाएको छ भेनाजु है अहिले। यता भर्याङ त राम्रो बनाएको छ।
है। यो त पुरै
त्यता चाहिँ बनाएन यसपालि, यसपालि बन्छ होला।
यता चिमलघारी छ नि। अब चाहिँ
यहाँबाट पनि त्यो बाइकमा घुमिबस्नुभन्दा बाइक त तल छोडियो अरे आज, हिँड्दै भर्याङमा हिँड्नु मन लाग्यो।
अनि भेनाजु कति चाहिँ उयो पर्यटकहरू आउँछ यहाँनिर घुम्नलाई? आउँछन् है?
आउँछ नि हौ यहाँ त
पिकनिक पनि आउँछ है?
पिकनिक या त्यो त धुमधामै।
अनि यहाँको यो पिकनिक त शुल्क त उठाउँदैन, शुल्क उठाउने समिति छ?
शुल्क उठाउने छैन,
ए त्यो एउटा बनाउनु पर्ने कि त्यो एउटा समिति जस्तै बनाएर त्यो जस्तै एउटा त्यो चाहिँ अब खाने होइन, यहाँको के के गर्न तिनीहरूलाई सुविस्ताको लागि।
शुल्क उठाउँदैन यहाँ चाहिँ अहिलेसम्म। यो अहिले नयाँ वर्षको लागि चाहिँ शुल्क उठाउँछ होइन, फोहोर व्यवस्थापन भनेर होटललाई चाहिँ अलि हल्का फुल्का 400-500 चाहिँ उठाउँछ।
हजुर
त्यो चाहिँ हामी नै म्यानेजमेन्ट गराउँछ होइन, त्यो चाहिँ फोहोर हामीले फोहोर लगाएर व्यवस्थापन गराउँछ, त्यति मात्रै, अरू बेला उठाउँदैन।
हजुर, त्यसैको लागि त्यही त। अब
संरचना बनिसकेको छैन, त्यो पनि के होला पछि पछि होइन।
ए हजुर, ए त्यहाँ पारिपट्टि चर्च पनि रहेछ, यतापट्टि तामाङ लामाहरूको गुम्बा, अनि उतापट्टि हिन्दूहरूको मन्दिर।
अहिले मन्दिर हिन्दूहरूको
यहाँ त पुरै पो है, के भन्छ त्यसलाई?
के भयो?
शिव मन्दिर
के हो पठाउँदैन
त्यो त
उता जाने हो,
हजुर, उता नजाउँ होला, यहाँबाट देखिहाल्यो।
यतापट्टि हो। ए ए या फेरि के के हो जाउँ न।
जाने भए जाउँ कि हिँडेर आउँ, ए तेर्सो तेर्सो घुम्दै जाउँ, जाउँ भेना घुम्दै।
त्यो हजुर, अब त्यो यो यहाँको त यहाँ त ब्याट्री त खत्तै पो जाने रहेछ त है।
भयो त आमामा यस पुरै जस यो पर्यटक स्थल र है यो ठाउँलाई चिनाउने ताँबे डाँडा, ताँबे डाँडै भनेर राखेको छ है, ताँबे नै भनेर डाँडा राखेको छ।
पाएन,
अनि तर बाँसेदेखि कति 4-5 किलोमिटर होला माथि?
अलिक छैन।
छैन छैन खास। यो अग्लो र त्यो हाइट भएको भएर त्यो
यो हाम्रो 3000देखि कति जति छ भेनाजु हाइट
3000 लगभग 3000 लगभग छ यो।
3000 उयो है, 3000 मिटर हाइटमा नि।
3000 हो
बराबर हो त भित्री खाने र यो अलि हाइट छ नि।
यो। हाइट छ नि 3000 भित्र खाने 2700, 2600 हजार यो चाहिँ 3000,
ए ए यो चाहिँ साथीहरू समुद्री सतहबाट 3000 मिटर हाइटमा छ।
3000 हाइट
अनि यो चाहिँ 3000 मिटर हाइटको डाँडामा भएको एउटा यो पर्यटकीय स्थल र पिकनिक स्पोट हो। तपाईँहरू यहाँ आएर यो पुरै यहाँनिर सोलिङ भएछ, पिच नै अब केही समय पछि यहाँनिर पुरै माथि डाँडासम्म नै पिच हुने रहेछ। अनि सबभन्दा यहाँनिर क्याम्प लाएर बस्नु पनि मिल्ने खालको ठाउँ रहेछ है। तपाईँको यो अनुमति छ कि छैन भेना है?
छ।
क्याम्प राखेर तपाईँहरू के वान नाइट हुन्छ, कसैको टु नाइट क्याम्प हुन्छ यहाँनिर राख्नलाई। अहिलेसम्म त्यस्तो समितिहरू चाहिँ
त्यसको लागि चाहिँ उतातिर खडा छ त रिसोर्टहरूको।
रिसोर्टहरू पनि छ है यहाँ, रिसोर्टहरूदेखि लिएर त्यस्तो भइसकेको छ यहाँनिर। यो चाहिँ हाम्रो ठाउँको विशेष ठाउँ भनौँ, यो पर्यटकीय स्थल। अहिले चाहिँ यो धुम्म लगाएर यो के भन्छ बादलको कारणले गर्दाखेरि हिमालहरू देखेको छैन। यो गौरीशङ्कर अरू कुन कुन हिमाल पो छ भेना?
ए सबै देख्छ।
सबै हिमालहरू यो वरिपरि सबै हिमालहरू देखिन्छ। अनि अहिले पनि यसरी चाहिँ हामीले चट्याला
घर चाहिँ पछाडि
ए
आरामै। ए मासतिर बाटो राम्रै रहेछ है, तलै छोडिराखेँ म त हिँड्नुलाई।
छ।
भर्याङ पनि मजा। ल ल हामी यसो घुमेर आउँछौँ।
कहाँ परतिर भन्नाले कता?
पट्टि बाखोला
तल त्यता भन्नु
यो एकदम 3000 फिट अग्लो भएको भएर यहाँ चाहिँ
ऊ यहाँनिर भर्याङ चाहिँ बनाउँदै थिएँ म अस्ति आउने बेलामा। यो चाहिँ टग्रङ खाला पारिरहेको थियो। ए यता पनि गजब बनिसकेको छ।
ठेकदार लापेर गरेर त्यति बन्न सकेको छैन क्या।
अब चाहिँ
हाम्रो यता यता हाम्रो
अब चाहिँ यसपालि बन्छ, यसपालि क्लियर गर्छ
हिउँ परेको बेला चाहिँ क्याम्प लिएर आउनु पर्ला पुरा क्यामेरा।
यता माथिको वडा सदस्य हुनुहुन्थ्यो नि भिनाजु अहिले
सब। हामी चाहिँ भूगोलको ठ्याक्कै माथिल्लो भेलको चाहिँ
हाम्रो भिनाजुको परिचय पाउन।
मेरो कुमार तामाङ हो।
कुमार तामाङ, हजुर
मेरो घर मेरो भित्र ठ्याक्कै यही डाँडामा पर्छ है।
हजुर हजुर,
गुप्तेश्वर उमरकुण्ड गाउँपालिका वार्ड नम्बर 6 को चाहिँ म वडा सदस्य भनौँ न।
वडा सदस्य उहाँ हुनुहुन्छ।
वडा सदस्य स्थानीय।
त्यही भएर चाहिँ उहाँसँग आज यसो यहाँको भ्लग गरेर जे होस् यहाँको पर्यटन प्रवर्धन अथवा भनौँ न होइन, यो हाम्रो
यता पनि भर्याङ बनाइसक्यो अरे।
अलिकति यसरी हजुर
सबै तर बन्न चाहिँ अलिक बाँकी छ भनौँ न। अब यसपालि कम्प्लिट हुन्छ, कम्प्लिट हुन्छ यसपालि।
यो पालि चाहिँ कम्प्लिट हुन्छ।
म त्यो उसमा हालिदियो भने अब चाहिँ घुम्नु आउनुहुने
पानी आउँछ यसपालि होइन, पानी लिफ्ट सिस्टम आउँदैछ।
हजुर हजुर हजुर, हामी चाहिँ यसरी हजुर
काठमाडौँको कोलाहल र भिडभाडमा वाक्क दिक्क भएर बस्नुभएकोहरूको लागि चाहिँ एकदमै मनोरम र सुन्दर दृश्य हामीहरूले खिच्दैछौँ। यहाँको अहिले पर्यटकीय क्षेत्रहरू चाहिँ बन्दैछ, कति कुराहरू सम्पन्न पनि भइसकेको छ, कति कुराहरू चाहिँ बन्दैछ। यहाँ हामीले त्यही कुराहरू देखाउनको लागि यहाँ आएका छौँ। हेर्नु होला हजुरहरूले। ल अगाडि हेर्दैछौँ। हाम्रो यहाँ
जनप्रतिनिधि उहाँ चाहिँ सदस्य।
जनप्रतिनिधि हुनुहुन्छ, वडा सदस्य यो हाम्रो भिनाजु हुनुहुन्छ। हाम्रो लागि यहाँनिर केही कुरा बताइदिनुको लागि अगाडि आउँदै हुनुहुन्छ।
पारीको टोइलेट हो, त्यहाँनिर पारीको चाहिँ
ए हो, ए टोइलेट पनि राम्रो बनाएको छ है। ओहो, यहाँ त भनेपछि हाम्रो त विदेशी पाहुनाहरूलाई पो अलिकति आकर्षित गर्नु सक्यो भने त।
यहाँको सही छ नि ठाउँ।
त्यही त।
होटल सिस्टम छ, रिसोर्टहरू बन्दैछ
अनि यो विन्टरको सिजनमा, यो जाडो मौसममा हिउँ हेर्नको लागि
जाडो मौसममा हिउँ हेर्नको लागि चैत वैशाखको लागि चाहिँ यो वारी देखाउँदै यता यो वारी जङ्गल पुरै नै चिमाल र गुराँसले ढकमक्क फुलेको देख्न सक्नुहुन्छ।
गुराँसले।
पुरै पुरै फागुन र चैतको बिचमा आउने यो हरियाली पुरै गुराँसको त पुरै यहाँ
अनि मैले हजुर, अनि भेना यो मैले सुनेको नेपालको जङ्गलहरूमध्येमा कतिौँ ठुलो जङ्गलमा पर्छ भने नि यो
यो ताँबे यो त आउने सबै राष्ट्रिय निकुञ्ज त्यहाँ पनि हालिसक्यो त ठुलो यो रामेछाप दोस्रो यहाँ त पाउँछ नि फेरि यो हरेक चिजको पाउँछ नि।
राष्ट्रिय निकुञ्ज। ए अँ, ठुलो जङ्गल दोस्रो कि तेस्रो है रामेछाप। हजुर हजुर,
रिसोर्टहरूको लागि यहाँनिर बन्दै रहेछ,
टोइलेट चाहिँ त्यही हो,
धेरै राम्रो बनाएको छ।
बन्न बाँकी छ।
यहाँ बन्दै
त्यही पनि यहाँकै स्थानीय निर्माण तरिकाको है। तपाईँको हेर्नुहोस् त कति राम्रो छ नि यो पुरै ढुङ्गाको छानो अनि ढुङ्गाकै उयो। यो चाहिँ रिसोर्ट पछि
यो होटल सिस्टम हो, रिसोर्ट त होइन।
रिसोर्ट होटल सिस्टम
रिसोर्ट आउने पाहुने आउने होटल कसले लिएर आयो अब पछि पछि
क्याम्पिङ सिस्टमको लागि उता यता डाँडा
पछि चाहिँ यो सबै उयो भन्नाले अब यहाँको पर्यटकहरू यहाँनिर 1 नाइट स्टे गर्ने, 2 नाइट स्टे गरेर र
होटलै सिस्टम हो यो।
क्याम्पिङको लागि प्रशस्त खुल्ला।
क्याम्पेन।
खुल्ला
अनि पछि चाहिँ अब पुरै समिति बन्छ होला यो होइन।
बन्छ बन्छ।
अनि अब यहाँनिर फोहोर मैला गर्नु नपाउने, यताउता गर्ने, के गर्ने है सिस्टमहरू, यहाँको नियमहरू।
अहिले जुन तारिक क्लब भन्ने हाम्रो छ एउटा सञ्चालनमा छ दर्ता भएको, त्यसले अरू आउने पाहुनाहरूले फोहोर मैलो गरेर हामी चल्नुपर्छ।
हजुर हजुर
जुन तारेको समाज भन्ने छ एउटा, त्यो क्लबले चाहिँ यो यहाँको संरचना हेर्छ।
हजुर हजुर, त्यही त। अनि साथसाथै यहाँनिर चर्च घर पनि रहेछ।
यो कहिले बनेको यो?
यो त तल तल तेर्सोबाट तल पारिपट्टि नि के बन्दै गरेको जस्तो देखेको छु।
यहाँबाट छ त उँधो, यहाँ तलबाट फेरि छ त।
यसो घुम्दै घुम्दै फेरि झर्नु पर्छ है। माथिको त तिमीसँग पनि होला नि पहिलाको भिडियोहरू।
माथिको त छ।
माथि पनि अझ बनिसकेको छ। त्यहाँ चाहिँ फुर्सदमा गएर हो त्यहाँको पनि खिचेर हो त्यहाँ हाल्नु।
पछि मैले त कसो त्यो हिउँ परेको बेलामा त्यो हुन्छ नि, पुरै त्यो हुन्छ नि क्याम्पेन।
अनि यहाँ हामीहरूलाई देश विदेश घुम्नु जानुको साटोमा हाम्रै ठाउँ र स्थानीय क्षेत्रहरूमा घुम्नु पायो भने स्वर्गको अनुभव गर्न सक्ने रहेछ हामीले।
त्यही त, हेर्नुहोस् है त।
यहाँ केही कुराहरू बन्दा अझ अर्कै प्रकृतिको देखिराखेको छ। केही सरसुविधाहरूको लागि
त्यही त।
हरेक कुराको लागि अगाडि हाम्रो यहाँको स्थानीय सदस्य, वडा अध्यक्ष अथवा स्थानीय कार्यकर्ताहरू भनौँ या स्थानीय अग्रज व्यक्तिहरू हुनुहुन्छ, जसले चाहिँ हाम्रो आफ्नो वडा, हाम्रो सिमाना अथवा के भनौँ यहाँनिर सिमानै भनौँ है, ताँबे सिमानाहरूलाई
उमाकुण्ड गाउँपालिकाको होइन एउटा राम्रो परिचय दिने ठाउँ चाहिँ।
बनाउनको लागि एकदम प्रयत्न गर्दै हुनुहुन्छ र गरेर धेरै कुराहरू पनि परिवर्तन भएको जस्तो देखेँ मैले पहिलाको दाँजोमा। मेरो घर ती तल भए पनि केही समयको अन्तरालमा यो आउँदाखेरि धेरै परिवर्तन देखेँ मैले।
यहाँ तल।
अनि केही कुराहरू चाहिँ अनि अझै हाम्रो भेनाजुसँग सोधौँ के के एक दुई शब्द केही अरू नयाँ कुराहरू।
ल भिडियो ल
अनि हुन्छ, बिहान आउँदै गर्दाखेरि म तपाईँलाई भन्छु, यो एरिया चाहिँ पुरै हिमालको हिम क्षेत्र भाग।
पुरा यो पुरै गौरीशङ्कर पुरै हिमाल पुरै यहाँ त हिमाल त पुरै देख्छ कि यहाँबाट त खुल्ला आकाश भयो नि
हजुर हजुर,
हामी पनि यसो भर्याङबाट हिँड्दै जाने कि कताबाट
टक्क देख्छ।
हो,
जाने भेनाजु?
यताबाट झर्दा हुन्छ,
हुन्छ
भेनाजु कताबाट झर्नुहुन्छ?
म केटाहरू गइसक्यो ल हुन्छ, यता झरौँला नि।
हुन्छ
ल यसो झर्दै झरौँ
हुन्छ,
हेर्दै यहाँको बाटोहरू माथि उताबाट पनि सजिलो बनेको रहेछ, सिधै चाँडो आइपुग्नु
त्यही त,
हिँड्नको लागि पैदल यात्रा पनि, गाडी आउनको लागि बाटो पनि बनिसकेको रहेछ।
त्यही त, दामी लाग्यो कि है। अब हेर्नु क्या, यो हेर्नु अहिले यो घरहरू पनि देखिरहेको छ, यो घर प्लस त्यहाँदेखि यसलाई एकदम सिँगारेर पारिपट्टि हिमाल देख्दाखेरि त यो कुनै पनि
अझै पुरै बनिसकेपछि माथि देख्दैछ त केही बादलले छेक्ने।
बादलले छेकेको अलिअलि माथि माथि हिमखण्डको त्यो चुचुराहरू, सुन्दर चुचुराहरू होइन, बादलको घुम्टो ओढेर हामीलाई चिहाइरहेको र एकदमै मन्द मुस्कान दिइरहेको जस्तो हामीले देखिरहेको छौँ होइन। अब तपाईँलाई मैले एउटा भन्न चाहन्छु, यहाँनिर ढकमक्क गुराँस फुलेको, गुराँसहरूमध्येमा पनि दुई तिन खालको हुँदो रहेछ। एउटा लाली गुराँस, अनि जुन चाहिँ अब नेपालको राष्ट्रिय फुल पनि भनेर चिनिन्छ, अनि चिमल भन्ने पनि छ है, सेतो गुराँस।
लाली गुराँस, त्यो सबै लाली गुराँस हो। त्यहाँ जिमल छ, लाली गुराँस छ, दुई तिन किसिमको फुल फुल्छ कि यहाँ चैत वैशाखमा।
हजुर हजुर, चैतो भइसक्यो। अनि पारिपट्टि अनि सेताम्मे सेतो हिमाल देख्दाखेरि कस्तो हुन्छ होला हेर्नु साथीहरू, कल्पना मात्रै गर्नुहोस् न।
म त भर्खर आएको त्यो केटाहरूले जाउँ कि जाउँ भनेर आएको।
हजुर, अनि त्यही भएर चाहिँ हामी एकदम बेस्ट ठाउँ छ कि यो, एकदम बेस्ट ठाउँ छ। अनि साथसाथै अर्को कुरो हामी यहाँ चाहिँ कस्तो लाग्दैछ नि भेना चाहिँ, यहाँनिर जडीबुटीको पनि एउटा भण्डारै हो यो त है, होइन त भेना?
गाडी पैसा त्यही तन्काएर लिएर आएको मैले।
हो कि होइन भेना?
हजुर
यो यो ठाउँ त जडीबुटीको भण्डार है, भण्डार हो यो।
जडीबुटी पुरै यो नै जडीबुटी हो नि,
यही देखिरहेको
ए हेर्नुहोस्, हजुर
यो जडीबुटी, यो जडीबुटी होइन, यो त पुरै जडीबुटी छ यहाँ।
हजुर, यस्तो ठाउँमा चाहिँ हामी यहाँ।
यो चाहिँ जडीबुटी हो
हजुर
यही नै पिसाब रोकिँदैखेरको लागि यसको जरा एकदमै राम्रो हुने
ए
पुरै।
रहेछ।
त्यो त। अनि यो अलिक पहाडतिर त्यो शिलाजितहरू निकाल्ने ठाउँहरू यतैतिर है?
शिलाजी छ प्रशस्त पाइन्छ शिलाजीहरू यहाँतिर, भिरमाउनीहरू प्रशस्त पाइन्छ नि त।
हजुर, भिरमौरी।
भिरमाउनी प्रजाति छ शिलाजी।
यो चाहिँ जेनेरेटर,
जेन्टर पानी खाने जेन्टर यहाँबाट ठेकदार लिएको यो पानी खाने
पानी तान्ने जेनेरेटरहरूदेखि यहाँनिरको हाम्रो पहाडमा पाइने यो हाम्रो जुन उमाकुण्डा गाउँपालिकामा पाइने यो एकदमै यहाँको मार्बलभन्दा पनि एकदमै किम्ती ढुङ्गाहरू कि यो यहाँनिर यसरी चाहिँ। हजुर, ए यहाँ पनि हामी त यसरी हिँड्नै पाएको थिएन भेना है।
त्यही भएर हिँडेरै जाउँ भने कि बाइकमा होइन, बुलेट गयो भने केही पनि मजाले।
केही पनि। हजुर
यो कामहरू अधुरै छ कि सबै।
हजुर हजुर, यो त्यत्तिकै त यत्तिकै राम्रो छ है। खास भनौँ भने यो ठाउँ नै त्यत्तिकै सुन्दर हो कि यो प्रकृतिले नै एकदम सुन्दर बनाएको ठाउँ हो होइन। तर हाम्रो नेपालको यो पहिला सरकारहरू भनौँ न विभिन्न प्रकारको हाम्रो कारणले गर्दाखेरि होइन, विभिन्न प्राविधिक कारणले गर्दाखेरि नचिनेको ठाउँहरू भएर मात्रै हो। वास्तवमा यहाँ त धेरै सुन्दर ठाउँ हो अहिले चाहिँ।
अहिले बन्दै गरेकोमा
हजुर,
हाम्रो भेनाजु पनि अहिले एकदमै अग्रसर नै हुनुहुन्छ।
त्यही त। हजुर
मान्छे कार्यक्रम पहिलादेखि लिएर ह्यान्डिकले म फेरि अहिले वडा सदस्य भएको बापतले म ह्यान्डिकले मात्रै गर्ने कामै सुचारू भएन कि हामी अब त्यस्तो हुन्छ, त्यही आउँदै गयो काम।
हजुर हजुर
यसपालि पूर्ति हुन्छ काम त खट्टाटुक्क।
र पनि अब पहिलेको दाँजोमा पहिले केही पनि भएन, अहिले भेनाजुहरूको आफ्नो कार्यकालको अवधिमा चाहिँ धेरै नै प्रगति भएको देखियो।
धेरै नै धेरै प्रगति भइसक्यो नि।
हजुर हजुर हजुर
पिकनिक पार्कदेखि लिएर स्तूपादेखि लिएर हेर्नु त यो रेलिङहरू बन्यो, सिँढीहरू भयो।
हाम्रो भेनाजुहरू जस्तै प्रगतिशील अलि काम गर्ने,
अहिले त्यहाँ 10 लाखको अब त्यस्तै बनेको छ माथि। हेर्नु त शिव मन्दिरहरू है, हेर्नु लायक।
हजुर
अब 2 वर्ष पछाडि हेर्नु लायकै हुन्छ भनौँ पर्छ।
हजुर
यो तामेलाई चाहिँ चिनाउने चिनारी
हाम्रो भेनाजुहरू जस्तै प्रगतिशील र काम गर्ने खालको हाम्रो जनप्रतिनिधिलाई चाहिँ हृदयदेखि नै सल्युट छ।
जनप्रतिनिधि।
अनि यस्तै खालको प्रतिनिधिहरूलाई चाहिँ चुन्नु होला। प्रत्येक हाम्रो देशको प्रत्येक कुना काप्चामा भएका हाम्रा जनताहरूले कामलाई हेर्नुहोस्, आफन्तलाई होइन, हाम्रोलाई होइन, राम्रोलाई हेर्नु होला।
हाम्रो होइन, राम्रो राम्रो त्यही त पनि बनायो।
हजुर
हाम्रो त कति राम्रो नै चुन्नु पऱ्यो क्या।
हजुर, त्यही त नि। हेर्नु अब यस्तो यो अरूभन्दा पनि यहाँको मलाई एकदमै अचम्म लाग्ने ठाउँ भनेको हामी चाहिँ एकदम माथि छौँ, यो बादलहरू चाहिँ तल छ। यो अहिले चाहिँ यस्तो देखिरहेको छ, कुनै समयमा एकचोटि मैले देखेको थिएँ, अहिले चाहिँ तपाईँहरूलाई त्यो तरिकाको दृश्य चाहिँ मैले देखाउन अहिले सकेको छैन। तैपनि बादल चाहिँ हामीभन्दा तल छ। कुनै समयमा त्यो बादलहरू चाहिँ यस्तो हुन्छ कि तपाईँको सर्र फिजेर ग्राउन्ड जस्तै देखिने है, माथिनिर एकदम फोका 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 त्यसरी एकदमै सुन्दर तरिकाले।
पाइन अब यही नजिक आइपुगेको छ होइन,
हजुर, अनि अरूभन्दा पनि यो चाहिँ पछि यो विन्टर सिजनमा डिसेम्बर जनवरीमा हिउँ पनि पर्ने गर्छ। हिउँ चाहिँ कति इन्चसम्म पर्छ होला होइन?
पर्छ इन्च होइन। यहाँ त झन्डै झन्डै अब भनौँ न एकपछि त्यो 2-3 टाइम पर्छ।
एकचोटि परेपछि कति दिन?
हाइस्ट भनेको यहाँ चाहिँ अब 1 फिटभन्दा आधी के हुन्छ, कति हुन्छ त्यसलाई चाहिँ 12 इन्ची, 6 फिट 6 इन्ची 7 इन्ची चाहिँ पर्छै पर्छ यहाँ पर्छ यहाँ।
हजुर, 12 पर्छ।
तर किन अब
त्यो हजुर
कुनै कुनै मौसम चाहिँ निकै बाक्लो नै परेको छ है।
मौसम त्यही हो,
तल हाम्रो घरमै नै त्यो घर बनाउने सालमा मेरो छाती बराबरको परेको थियो है।
त्यो मौसम तर पहिला पहिला छैन, अहिले मौसम परिवर्तन भन्छ, त्यो परिवर्तन गरेर चाहिँ अलिक असर पऱ्यो कि अहिले थोरै
मौसम परिवर्तन
हजुर हजुर हजुर।
नै हो। पहिला पनि 1 फिट 1.5 फिट पर्थ्यो नि हो त, अहिले छैन।
अनि त्यो हिउँ चाहिँ कति दिनसम्म बस्थ्यो होला?
अहिले पर्छ नि। यो त सेप्चुलो छ ठ्याक्कै, यो त सेप्चुलो सेप्चुलोसम्म त बस्छ।
यहाँ त धेरै, यहाँ त धेरै बस्छ,
एक हप्तै।
एक हप्ता 2 हप्ता लाग्छ नि।
अनि त्यस्तो त्यही पनि तपाईँको जिरीबाट आयो भने लगभग कति किलोमिटर होला यहाँ?
जिरीबाट त लगभग लगभग होला 7-8 किलोमिटर छैन।
त्यही अलिक नमान्ला 15-20 किलोमिटर चाहिँ होला
म अलिक बढी छ,
छैन छैन, 15-20 किलोमिटर छैन।
छैन है?
तर गाडीमा हिँडिरहनु हुन्छ भेनाजु।
5 किलो 10 15 हाइस्ट भने 15 किलोमिटर छ, त्यति नै हो।
हजुर, ए 15 किलोमिटरको दुरीमा।
त्यहाँबाट उकालो छैन,
अनि तल मन्थलीबाट आयो भने चाहिँ लगभग कति किलोमिटर होला है?
मन्थलीबाट छ।
त्यो पनि एकछिन थाहा छैन।
अनि एकदमै छोटो समयमा बिहान काठमाडौँदेखि बाइकमा हिँड्यो भने 5, 6, 7 घन्टाभित्रमा यहाँ आइपुगेर तपाईँले यस्तो त्यो।
हिउँ परेको बेलामा पुरै माथि हिमालको अनुभव गर्ने ठाउँ यो पर्यटकीय स्थल। त्यो पनि यस्तो राम्रो हेर्नुहोस् है, पुरा पार्क जस्तो, जुन चाहिँ पिकनिक पार्क पनि, पिकनिक खेल्नदेखि लिएर यहाँनिर पछि पछि चाहिँ अब यहाँ चाहिँ पुरा कम्प्लिट भएको छैन। यहाँनिर होमस्टेको लागि तपाईँहरू क्याम्पेन गर्न सक्नुहुन्छ, आफ्नै टेन्टहरू लिएर, होइन भेना, आफ्नै टेन्टहरू लिएर। अनि त्यसपछि सुन्दर छ यहाँनिर, पुरै पिच भइसकेको छ। अरूभन्दा पनि एउटा राम्रो कुरा चाहिँ तपाईँहरू आफ्नै गाडी लिएर, आफ्नै निजी सवारी लिएर, बाइकहरू लिएर यो ठाउँमा चाहिँ आएर घुम्न सक्नुहुन्छ है। फेरि यो सानो ठाउँ चाहिँ छैन, लगभग यो कति वर्ग किलोमिटर जति होला हाम्रो यो तामे डाँडा?
होला त्यतिमा त्यति त छैन, त्यो सर्च गरेर हेर्नै पर्छ।
हजुर, ए सर्च गर्नुपर्छ। तैपनि ठुलो छ एरिया चाहिँ, तपाईँहरू आउनुभयो भने मजाले घुम्नु भने आधा दिन त लाग्छ है, चारतिर घुम्दाखेरि आधा दिन मजाले घुम्नुपर्ने हुन्छ तपाईँहरू पुरा घुम्नको लागि।
लाग्छ लाग्छ।
अनि अहिले चाहिँ हामी यो अलिकति पुरा नबनिएको उयसमा हिँडिरहेको छौँ, तर यस्तो राम्रो छ नि यो ढुङ्गाहरू
बन्ने क्रममा।
यहाँ यो बनिएकोमा यस्तो छ। अनि अलि तल हामीले राम्रोसँग आँखा डुलायो भने त्यहाँनिर चाहिँ पिच अलकत्रे के हो कालो पत्रे सडक आइसकेको छ। अनि पहिला चाहिँ एकदमै यो ठाउँ चाहिँ ओझेलमा परेको थियो धेरै, 5-10 वर्ष अगाडि त यहाँनिर बत्ती थिएन, बत्तीको अभाव थियो। यहाँ भनौँ भने सबैजना रुपियाँ पैसा कमाउनको लागि विदेशतिर जान्थे। अनि यहाँनिर अनि यस्तो ठाउँ चाहिँ यसरी बनाउनुपर्छ है भन्ने कुरा कसैको चेतना पनि थिएन। घाँस दाउरा गर्ने, गाईबस्तुहरू गर्ने, इभन हामी आफै पनि यहाँनिर आएर यस्तो कुनै पनि हुन्छ कि जस्तो पनि थाहा थिएन। तर अनि यहाँनिर यहाँको जनजीवन भनेकै भेडा बाख्रा त्यस्तो थियो। तर अहिले चाहिँ यो चाहिँ यति सुन्दर ठाउँ छ भनेको कारणले गर्दाखेरि एकदमै राम्रो बनाएको छ। अनि त्यही भएर तपाईँहरूसँग यही अनुरोध छ कि तपाईँहरू धेरै टाढो जानु पर्दैन, धेरै खर्च गरेर जानै पर्दैन। तपाईँहरू उयो के भन्छ त्यो काठमाडौँबाट आउनुभयो भने पनि एकै दिनमा आइपुग्नुहुन्छ 5 घन्टामा।
अस्ति राति अस्ति चाहिँ गाडी दुर्घटना हुने
मलाई चाहिँ एकदमै
कसले चलाएको भनेको
त्यही भएर
त्यो नै भने जस्तो लाग्छ, मोटे मात्रै भनेको।
फाइनली म तपाईँहरूलाई आज यति नै गरौँ, तपाईँलाई यसरी देखाएँ। यति सुन्दर ठाउँ छ यो। कुनै समयमा त अघि भने जस्तै जब यो कम्प्लिट हुन्छ तपाईँहरूलाई म चट्ट लगाएर माथितिरको सबै ठाउँहरू देखाउन चाहन्छु। यो खुला आकाश भएको बेलामा वारीदेखि पारीसम्म पुरा चाइनामा ग्रेट वाल छ भने यो माथिको डाँडाको त्यो पुरा त्यो जति पनि यो बादल लागेको ठाउँ छ त्यो ग्रेट वाल जस्तै प्रकृतिले नै होइन, क्रिएटरले नै पुरा त्यो ग्रेट वाल लगाइदिएको यो सुन्दर पहाडहरू छ, पछि देखाउन चाहन्छु। अनि तामे डाँडाको यो चाहिँ ए यहाँनिर रहेछ, म तपाईँलाई उयो देखाउँछु है, एउटा म्याप छ, म म्याप चाहिँ तपाईँलाई देखाइहाल्छु। मैले म्याप देखेँ, म्याप यहाँनिर यहाँको एरिया। फाइनली तपाईँलाई देखाइहालेँ तामे डाँडाको। यो चाहिँ तामे डाँडाको मुनि मुनि भएको यो कालोपत्रे पिच सडक हो। यो सुन्दर ठाउँ, पुरै यो चट्टानै चट्टानले बनेको ठाउँ हो। अनि गएको त्यो बाढी पहिरो त्यस्तो कुराहरूले त यहाँ त्यति असर गरेको देखिएन, किनभने अनि साथसाथ अलिकति मौसम चाहिँ परिवर्तन भयो जस्तो लाग्यो। यहाँनिर पहिला यति ठन्डा हुन्थ्यो, जाडो हुन्थ्यो, अहिले चाहिँ हल्का त्यस्तो जाडो भएको अनुभव त भएको छैन। अहिले सेप्टेम्बर लास्ट लास्ट अक्टोबर भइसक्यो, अक्टोबर आउनु लागिसक्यो, तैपनि अक्टोबरमा धेरै जाडो भइसकेको हुन्थ्यो। अनि तपाईँलाई अघि मैले हामी आएको बाटो चाहिँ यहाँ माथि नै हो। अगाडिपट्टि चाहिँ हाम्रो जनप्रतिनिधि यहाँकै जनप्रतिनिधि सदस्य हुनुहुन्छ। अनि साथसाथै यसरी तपाईँ देखिरह ठ्याक्कै अपोजिट लाइट परिरहेको छैन, तर एकदमै राम्रो छ यहाँनिर। जे होस् धेरै राम्रो ठाउँहरू भएको अवस्थामा हामी यहाँनिर योपालि चाहिँ अब उहाँले भन्नुभएको कम्प्लिट हुन्छ अरे। अनि।
पछि अब यहाँ चाहिँ कस्तो हुन्छ, हरेक मौसममा त्यस्तै तरिकाको यो ठाउँ हुन्छ कि।